को नारा दिएर 84मा देश के हुने हो, जनता कहाँ हुने हुन्, धर्म संस्कृति के हुने हो भन्ने अन्यलमा देश परेको बेलामा 84को नाटक दिएर घर दैलोमा घुम्दै गएका एकजना टुरिस्ट नेतालाई पनि हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ र आग्रह गर्न चाहन्छौँ। प्रचण्डका छोरीहरूको प्रचण्डको अवस्था फेरिन्छ, केपी ओलीको फेरिन्छ, शेरबहादुरको फेरिन्छ, रवि लामिछानेहरूको फेरिन्छ, अनि राजेन्द्र लिङ्गदेनहरूको फेरिन्छ, तर आम नागरिकको फेरिनेवाला छैन। दुर्गा प्रसाईहरूले यदि राजा ल्याउनु भयो भने पनि राजा भएको अर्को संवैधानिक राजा अनि हुने प्रधानमन्त्री त्यही प्रचण्ड अनि त्यही केपी ओली अनि त्यही शेरबहादुर। ए राजेन्द्र लिङ्गदेन, तिमीले अहिले राजा सहितको सत्ता खोजिराखेका छौ, तर के राजा तिम्रो राजा गद्दीमा बसेर यो देशलाई शासन चलाउन तयार छन्? छैनन्। छन् भने महेन्द्र राजा जस्तो सडकमा आउन तयार हौ। तर अहिलेका ज्ञानेन्द्र भारत र अमेरिकाको इसारामा राजगद्दी नारायणहिटी छोडेर अहिले अर्को एउटा जङ्गलमा गएर बसेका छन्। उनलाई ल्याएर देश बन्छ भन्ने कसैले सोध्छ भने त्यो देश बन्दैन। त्यसैले राजेन्द्र लिङ्गदेन र त्यहाँ भएका आदरणीय नेतृत्वहरू, तपाईँहरू पनि सक्नुहुन्छ भने आउनु सडकमा र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने व्यवस्थामा सङ्घर्ष गरौँ। तपाईँसँग हामी सँगै यात्रा गर्नेछौँ। तर फेरि तपाईँले पनि नौटङ्की देखाउनु भयो भने प्रचण्डको लाइनमा तपाईँलाई पनि हामी छोड्ने छैनौँ। तपाईँहरू अब यो गाउँ गाउँमा घुम्ने कोसिस नगर्नुहोस्। 84 भनेर सक्नुहुन्छ भने यो व्यवस्था फालेर राष्ट्रवादी सत्ता, राष्ट्रवादी व्यवस्थाका लागि आउनुहोस्। तपाईँहरूसँग हिँड्न हामी तयार छौँ। यही काङ्ग्रेस, एमाले, माओवादीका पछि लाग्ने दुस्साहस तपाईँले गर्नुभएछ भने तपाईँहरूलाई पनि अराष्ट्रवादीको कित्तामा राखेर चक्रधारीहरूले तपाईँहरूलाई पनि निगरानीमा राख्नेछन्। पुलिस प्रशासनलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, अब तपाईँहरू राष्ट्रका सेवक हो, तपाईँलाई कसैले अराएर काम गर्दै हुनुहुन्छ। अब तपाईँहरूले यी राष्ट्रघातीहरूलाई पक्रेर खोरमा हाल्ने आँट गर्नु भएन भने चक्रधारी पुलिसहरू तयार भइसकेका छन्। मान्छे बेचेर पालिने देश एउटा मात्र हो, त्यो नेपाल। त्यो कसले बनायो भन्दा प्रचण्ड, केपी, शेरबहादुर, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाह, दसौँ हजार नागरिकको बलिदानबाट आएको व्यवस्था, भङ्गिएको व्यवस्था आज यो देशमा तपाईँहरू दिनको 2200 दरले मान्छे बेचेर देश पालिराखिएको छ। अब नेपाली नागरिकप्रति बन्दुक होइन, नेपाली नागरिकप्रति धरपकड होइन, नेपाली ढाका टोपीलाई पक्रिने होइन। यो देशलाई यो अवस्थामा पुर्याउन, यो अवस्थामा पुर्याउन जसले भूमिका खेले त्यसको पहिचान गर्नुहोस्। लुट तन्त्र, खोर तन्त्र, परिवारवाद अनि विरासत बोकेको सत्ता र आयातित विचारबाट गाइडेन्स भएका कम्युनिस्ट, काङ्ग्रेस, एमाले र विरासतको राजनीति गर्न खोज्ने राजा महेन्द्र र पृथ्वीनारायण शाह यो देशका इतिहास हुन्। तिनलाई देखाएर राजनीति गर्ने कुचेष्टा कसैले गर्छ भने हामी तिनीहरूलाई अब काठमाडौँको गल्ली गल्लीबाट, देशका कुना कुनाबाट ती प्रचण्डहरूलाई, ती केपी ओलीहरूलाई र ती शेरबहादुरहरूलाई चुनौती दिनको लागि जो लालटिन बालेर, यो लालटिन बालेर दिउँसै यी भ्रष्टाचारीहरूलाई खोज्दै खोज्दै यी दस्ताहरू चुनाव एक वर्ष भयो, त्यो चुनावमा लेखिएका घोषणा पत्र बिर्सेर केपी ओली आज सुदूरपश्चिम जनतालाई भुल्याउन गइराखेका छन्। तिनका कानमा पनि यो सन्देश पुग्यो, अब चक्रधारी राता मान्छेहरूले तिमीहरूका घर आँगनहरू जलाउनेछन्। एउटा घाइते बाघ निदाएर बसे जस्तो निदाएका शेरबहादुरलाई पनि यो चुनौती छ। आज राता मान्छेहरू, चक्रधारी मान्छेहरूले तिम्रो बुढा नीलकण्ठको घर पनि अब जलाउनेछन्। तिम्रा महलहरू बनायौ, तर जनता आज भोक भोकै सडकमा। तिमीहरू गणतान्त्रिक भन्ने होइनौ, तिमी लुटतान्त्रिक, यो लुटतन्त्रको देश बनाउन खोजिराखेका छौ। तपाईँलाई एमाले चाहिएको, काङ्ग्रेस चाहिएको, माओवादी चाहिएको, राप्रपा चाहिएको या राजा चाहिएको, कित्ता काट गर्नुहोस्। राजनीतिक प्रणाली शुद्धिकरण भएन, राजनीतिक प्रणाली जनताको भएन।
अहिले लोकतान्त्रिक गणतन्त्रको अवस्थामा नागरिकले ल्याइ पुर्याए, तर हुनु पर्थ्यो के भन्दाखेरि नागरिकले भनेको मान्नु पर्थ्यो, तर यिनीहरूले उल्टा जो नागरिक मालिक हुन् मालिकलाई नोकर बनाए र हामीले नोकरगिरी गर भनेर पठाएका राज्य सत्ता सञ्चालन गरेका हाम्रा नोकरहरू मालिक बने र सारा नेपालीलाई कंगाल बनाउने परपञ्च रचे। र यो परपञ्चको सुरुवात यिनीहरूले ब्याङ्क सेक्टरबाट गरे। सारा ब्याङ्किङहरू नागरिकबाट पैसा उठाउने र हाम्रा नोकरहरूलाई मालिक बनाएर उनीहरूले मोज मस्ती गर्ने संरचना बनाए। सारा सहकारीबाट जनताका पैसा असुल गर्ने र यी नोकरहरूले मोज मस्ती गर्ने अवस्था बनाए। सारा चाहिँ तपाईको नेपाल सरकारको नामबाट खुलेका टेलिकम भन्नुहोस्, विद्युत भन्नुहोस्, खानेपानी भन्नुहोस्, त्यो हाम्रो पैसा हो, हामी नागरिक मालिकहरूको पैसा हो, तर यिनीहरूले लुटी खाने संरचना बनाए। त्यसैले हामी भन्छौँ यो संसदीय व्यवस्था फेल भयो, तिमीहरूले लुटी खाने भाँडो भयो। अब तिमीहरूलाई यो व्यवस्थाको वकालत गर्ने अधिकार छैन र तिमीहरू राज्य सत्तामा बस्ने अधिकार पनि छैन। हामीले आजदेखि सुरु गरेका छौँ, उद्घोष गर्ने सुरु गरेका छौँ। तिम्रा सञ्जालहरूलाई तोड्नको लागि अब युवाहरू जागिसकेका छन् र बुझिसकेका छन्। खबरदार नोकरहरू हो, मालिकको अभिनय गरेर मालिकहरूलाई लुट्ने तिमीहरूको अब यो चाला हामीले अब राख्ने छैनौँ। र यसको निम्ति सारा नेपाली नागरिकलाई हामीले भनिरहेका छौँ, राष्ट्रवादी मोर्चा लगायतको 9 दलीय जुन मोर्चा छ, हामीले राष्ट्रवादी गणतान्त्रिक मोर्चा भनेर भनेका छौँ। यसको खाकाको बारेमा अब हामीले बताउने छौँ। हाम्रो शिक्षा जुन संरचना चाहिँ अहिले बनेको छ, त्यो संरचनालाई बदलेर हाम्रा छोराछोरीहरू स्कुल जाउन्, स्कुल गएर पढेर कमाएर आउने खालको संरचना हामी निर्माण गर्नेछौँ। नेपाली नागरिकले शिक्षामा लगानी गर्नुपर्ने छैन। हामीले यस्तो स्वास्थ्य संरचना बनाउने छौँ र भान्सा नै औषधालयको रूपमा हामीले यो देशको जडीबुटीलाई, यो देशको सम्पदालाई हामीले चाहिँ खानाको रूपमा परिणत गरेर अस्पताल नचाहिने, घर नै अस्पताल हुने, भान्सा नै अस्पताल हुने र भान्सा नै वैद्य हुने खालको कोर्स क्यारिकुलम तयार गरेर हामीले पढाउनेछौँ। र हाम्रो स्वास्थ्यको निम्ति यदि अस्पताल जान्छ भने अस्पताल गएर पैसा ल्याउने खालको संरचना हामीले बनाउनेछौँ। विद्युत खपत गरे बापत नेपाली जनताको मालिकको लगानीबाट बनेको विद्युत, उसले विद्युत खपत गरे बापत नागरिकलाई पैसा आउने संरचना बनाउनेछौँ। र शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्थामा शिक्षाबाटै रोजगारी सिर्जना हुने खालको अवस्था सिर्जना गर्नेछौँ। यसको निम्ति एकचोटि हामीले हात उठाउनु परेको छ। यस बहुदलीय व्यवस्था हुँदै आएका अहिलेको संसदीय व्यवस्थाका संरचना केवल नागरिकलाई लुट्ने संरचना भएको हुनाले अब एकचोटि सारा नागरिकले हात उठाउनु परेको छ। हाम्रो पुस्ताको लागि, हाम्रा नागरिकको लागि, हाम्रा सन्तान दर सन्तानको लागि, यो नेपाल आमाको लागि, यो भूमिलाई बचाउनको लागि एकचोटि फेरि जमर्को गरौँ।
यो लालटेन बालेर दिउँसै यी भ्रष्टाचारीहरूलाई खोज्दै खोज्दै यी दस्ताहरू आज कलङ्कीको विशेष इलाकाबाट उद्घाटन गर्न खोजिएको छ। देशका 15वटा सहरमा यी दस्ताहरू कुना कुनामा तयारी भइरहेको कुरा पनि यी कुलङ्गार भ्रष्टाचारीहरूलाई हामी यो मञ्चबाट सुनाउन चाहन्छौँ। त्यसै गरी काठमाडौँका मुख्य मुख्य सहरहरूमा पनि यी राता देश जो चक्र जतिखेर महाभारतको युद्धमा पनि त्यो चक्र प्रयोग भएको थियो, त्यो चक्रधारी युवाहरू सबै चोकमा निर्माण भइराखेको कुरा पनि म यहाँ यो मञ्चबाट जानकारी गराउन चाहन्छु। र यो सन्देश मिडिया मार्फत देशद्रोही राष्ट्रघाती ती प्रचण्डको बीचमा कानमा पुगोस्। एक वर्ष भएको चुनाव, एक वर्ष भयो, त्यो चुनावमा लेखिएका घोषणा पत्र बिर्सेर केपी ओली आज सुदूरपश्चिम जनतालाई भुल्याउन गइराखेका छन्। तिनका कानमा पनि यो सन्देश पुग्यो, अब चक्रधारी राता मान्छेहरूले तिमीहरूका घर आँगनहरू जलाउनेछन्, घरहरू जलाउनेछन्। अब काठमाडौँबाट यो उद्घोष हो। त्यसै गरी बुढा नीलकण्ठमा एउटा घाइते बाघ निधाएर बसे जस्तो निधाएका शेरबहादुरलाई पनि यो चुनौती छ। आज राता मान्छेहरू, चक्रधारी मान्छेहरूले तिम्रो बुढा नीलकण्ठको घर पनि अब जलाउनेछन्, किनकि तिमीले यो देशका नागरिकहरूलाई Malaysia, Qatar, Dubai, Australia, America बेचेर तिम्रा घरहरू बनायौ, तिम्रा महलहरू बनायौ, तर जनता आज भोक भोकै सडकमा, हामी जस्ता युवाहरू आज कामको काम नपाएर भाषण गर्नुपर्ने अवस्था, सम्झाउनु पर्ने अवस्थामा हामी आइपुगेका छौँ। त्यसैले तिमीहरू गणतान्त्रिक भन्ने होइनौ, तिमी लुटतान्त्रिक, यो लुटतन्त्रको देश बनाउन खोजिराखेका छौ। तिम्रा लागि खबरदार, हामी चक्रधारी युवाहरू रातो देशमा यो 5% हामीले यो कलङ्कीबाट 5% चक्रधारीहरूलाई उभ्याएका छौँ। अरू हामीले सबैले यसलाई हिडन रूपमा राखेका छौँ। त्यसलाई हामीले एकैचोटि तिमीहरूका घर घरमा आएर अब च्याप्नेछौँ। तिमीहरूका घरहरू अब रहने छैनन्, किनभने यी जनताका खुन र पसिनाले बनेका ती बलहरू हुन् तिम्रा। त्यसै गरी म अर्को एउटा पार्टी पश्चगामी यथास्थितिवादीलाई यति भने मैले, यथास्थितिवादी सत्ता चलाउनेहरूलाई, अब पश्चगामीहरूलाई एउटा अनुरोध मैले गर्छु। ए राजेन्द्र लिङ्गदेन, तिमीले अहिले राजा सहितको सत्ता खोजिराखेका छौ, तर के राजा तिम्रो राजा गद्दीमा बसेर यो देशलाई शासन चलाउन तयार छन्? छैनन्। छन् भने महेन्द्र राजा जस्तो सडकमा आउन तयार हौ। मेरा हजुरबाले भन्नुहुन्थ्यो, महेन्द्र राजा जनताको भेषमा म इलाममा जन्मे, इलाम पुगेका थिए। त्यति बेलाका काङ्ग्रेसीहरू ओडारमा लुकेका थिए। तर अहिलेका ज्ञानेन्द्र भारत र अमेरिकाको इसारामा राजगद्दी नारायणहिटी छोडेर अहिले अर्को एउटा जङ्गलमा गएर बसेका छन्। उनलाई ल्याएर देश बन्छ भन्ने कसैले सोध्छ भने त्यो देश बन्दैन। र यदि राजाले, यदि राजेन्द्र लिङ्गदेनज्यूहरूले, दुर्गा प्रसाईहरूले यदि राजा ल्याउनु भयो भने पनि राजा भएको अर्को संवैधानिक राजा अनि हुने प्रधानमन्त्री त्यही प्रचण्ड अनि त्यही केपी ओली अनि त्यही शेरबहादुर। तिमी राजेन्द्र लिङ्गदेन, तिमी प्रधानमन्त्री हुन पाउँछौ यो व्यवस्थाको प्रधानमन्त्री हुन तिमीले पाउँदैनौ। त्यसैले राजेन्द्र लिङ्गदेन र त्यहाँ भएका आदरणीय नेतृत्वहरू, तपाईँहरू पनि सक्नुहुन्छ भने आउनु सडकमा र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुने व्यवस्थामा सङ्घर्ष गरौँ। तपाईँसँग हामी सँगै यात्रा गर्नेछौँ। तर फेरि तपाईँले पनि नौटङ्की देखाउनु भयो भने प्रचण्डको लाइनमा तपाईँलाई पनि हामी छोड्ने छैनौँ, तपाईँलाई केपी ओलीको लाइनमा तपाईँलाई छोड्ने छैनौँ र शेरबहादुरको लाइनमा तपाईँलाई छोड्ने छैनौँ। त्यसै गरी अर्को अहिले एउटा 84को नारा दिएर 84मा देश के हुने हो, जनता कहाँ हुने हुन्, धर्म संस्कृति के हुने हो भन्ने अन्यलमा देश परेको बेलामा 84को नाटक दिएर घर दैलोमा घुम्दै गएका एकजना टुरिस्ट नेतालाई पनि हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ र आग्रह गर्न चाहन्छौँ, 84 होइन, यही व्यवस्थाबाट अवस्था फेरिन्थ्यो भने यही व्यवस्थाबाट अवस्था फेरिन्थ्यो। प्रचण्डका छोरीहरूको प्रचण्डको अवस्था फेरिन्छ, केपी ओलीको फेरिन्छ, शेरबहादुरको फेरिन्छ, रवि लामिछानेहरूको फेरिन्छ, अनि राजेन्द्र लिङ्गदेनहरूको फेरिन्छ, तर आम नागरिकको फेरिनेवाला छैन। हामीले हेऱ्यौँ अहिले लगभग 35 वर्ष बहुदलीय व्यवस्थामा छौँ हामी। जनताको व्यवस्था, दसौँ हजार नागरिकको बलिदानबाट आएको व्यवस्था भनिएको व्यवस्था आज यो देशमा तपाईँहरू दिनको 2200 दरले मान्छे बेचेर देश पालिराखिएको छ। मान्छे बेचेर पालिने देश एउटा मात्र हो, त्यो नेपाल। त्यो कसले बनायो भन्दा प्रचण्ड, केपी, शेरबहादुर, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाह लगायत अहिलेका रवि लामिछानेहरू नव उदारवादी साम्राज्यवादीहरूको खोल ओढेर देशभित्र पसेका मान्छेहरूको। र उहाँहरूलाई हामी चेतावनी साथ भन्दैछौँ, तपाईँहरू अब यो गाउँ गाउँमा घुम्ने कोसिस नगर्नुहोस्। 84 भनेर सक्नुहुन्छ भने यो व्यवस्था फालेर राष्ट्रवादी सत्ता, राष्ट्रवादी व्यवस्थाका लागि आउनुहोस्। तपाईँहरूसँगै हिँड्न हामी तयार छौँ।
तर नाटक नदेखाउनुहोस्। हामीले थुप्रै पटक यो देशमा नाटक हेरिसकेका छौँ। अब रियलमा अब चक्रधारी राष्ट्रवादीहरूले तपाईँहरू बिचमा देखाउनेछन्। कलङ्कीबाट हामी उद्घोष गर्दैछौँ र सम्पूर्ण आम व्यवसायी र नागरिकहरूलाई पनि हामी यहाँबाट भन्दैछौँ, तपाईँहरू व्यवसायी हुनुहुन्छ, तपाईँहरू नागरिक हुनुहुन्छ, तपाईँलाई एमाले चाहिएको, काङ्ग्रेस चाहिएको, माओवादी चाहिएको, राप्रपा चाहिएको या राजा चाहिएको कित्ता काट गर्नुहोस्। राजनीतिक प्रणाली शुद्धिकरण भएन, राजनीतिक प्रणाली जनताको भएन, जनताले सर्वस्वीकार्य राजनीतिक प्रणाली भएन भने त्यो राजनीतिक प्रणाली राजनीति हुन सक्दैन, त्यो दल बन्न सक्छ। अहिले यी दलहरू हुने राजनीति होइन। अब राजनीतिक प्रणालीका लागि राष्ट्रवादी केन्द्र नेपालले तपाईँहरूको साथ माग्दैछ मात्र होइन, तपाईँहरूलाई पनि हामी साथ दिनेछौँ। यदि यही काङ्ग्रेस एमाले माओवादीका पछि लाग्ने दुस्साहस तपाईँले गर्नुभएछ भने तपाईँहरूलाई पनि अराष्ट्रवादीको कित्तामा राखेर चक्रधारीहरूले तपाईँहरूलाई पनि निगरानीमा राख्नेछन्। यो पनि ध्यान दिनुहोला। यो नाकाबाट बोल्दैछौँ हामी, कलङ्कीको नाकाबाट बोल्दैछौँ, किनभने आम नागरिक आन्दोलन र सङ्घर्षका लागि सडकमा आउन तयार छन्, तर केही लठैतहरूले यसलाई ढाकछोप गर्न खोजिराखेका छन्। पुलिस प्रशासनलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, अब तपाईँहरू राष्ट्रका सेवक हो, तपाईँलाई कसैले अराएर काम गर्दै हुनुहुन्छ। अब तपाईँहरूले यी राष्ट्रघातीहरूलाई पक्रेर खोरमा हाल्ने आँट गर्नु भएन भने चक्रधारी पुलिसहरू तयार भइसकेका छन्। चक्रधारी पुलिसहरूले तपाईँहरूलाई पनि फेरि प्रश्न सोध्न सक्छ, प्रश्न सोध्न सक्छ। त्यसैले म पुलिस प्रशासनलाई पनि आग्रह गर्न चाहन्छु, अब नेपाली नागरिकप्रति बन्दुक होइन, नेपाली नागरिकप्रति धरपकड होइन, नेपाली ढाका टोपीलाई पक्रिने होइन। यो देशलाई यो अवस्थामा पुर्याउन, यो अवस्थामा पुर्याउन जसले भूमिका खेले त्यसको पहिचान गर्नुहोस्। यदि तपाईँहरूसँग पहिचान छैन भने हामीसँग छ, हामी तपाईँलाई एक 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 तपाईँलाई दिन तयार छौँ। र मिडियाकर्मीहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, तपाईँहरू जनताको आवाजलाई कि नेताको आवाज तपाईँहरूको मिडियामा प्रस्तुत गर्ने हो। जनताको आवाजलाई बुलन्द गर्ने प्रयास गर्नुहोस्। अब केपी ओलीको भाषणलाई तपाईँहरूले नागरिक पुर्याउनलाई बन्द गरिदिनुहोस् नागरिक बिचमा। शेरबहादुरको होइन, अब प्रचण्डको होइन, अब नेपाली नागरिकको आवाजलाई नागरिक बिचमा पुर्याउने उत्प्रेरणाको काम गर्नुहुन्छ हुन्छ भन्ने हामी विश्वास गर्छौँ। हरेक आन्दोलन सङ्घर्षमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। तर अहिले आएर हामी काङ्ग्रेसको पत्रकार, एमालेको पत्रकार, माओवादीको पत्रकार, काङ्ग्रेसको जनता, एमालेको नागरिक, माओवादीको नागरिक, नेपाली भन्ने मान्छे यहाँ छैन। काङ्ग्रेसको पुलिस, एमालेको सेना, यस्तो अवस्थामा देश गुज्रिरहेको छ। यसको अन्त्यको लागि लालटिन बालेर चक्रधारी दस्ता आजबाट हामीले उद्घोष गरेका छौँ सानो रूपबाट। यसबाट अब सबै भ्रष्टाचारी, दलाली, लुट तन्त्र, खोर तन्त्र, परिवारवाद अनि विरासत बोकेको सत्ता र आयातित विचारबाट गाइडेन्स भएका कम्युनिस्ट, काङ्ग्रेस, एमाले र विरासतको राजनीति गर्न खोज्ने राजा महेन्द्र र पृथ्वीनारायण शाह यो देशका इतिहास हुन्। तिनलाई देखाएर राजनीति गर्ने कुचेष्टा कसैले गर्छ भने हामी तिनीहरूलाई अब काठमाडौँको गल्ली गल्लीबाट, देशका कुना कुनाबाट नछोड्ने विश्वास गर्दै तपाईँहरू नागरिकको साथमा राष्ट्रवादी केन्द्र सधैँ हुने र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख सहितको राष्ट्रवादी सत्ता अबको 81 सालभित्र यो देशमा हामी ल्याउने घोषणा गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार, जय राष्ट्रवाद।